क्यामेराम्यान बाबु, यो प्राचीन कालमा हाम्रो गुरुङहरू बसोबास गरेको ठाउँमा बेलुकै पछि बच्चाहरू खेल्ने भनेर एउटा आँगनमा जम्मा भयो। बेलुकै पछि एउटा एउटा बच्चा हराउँदै गयो। अनि त्यस पछाडि हाम्रो बच्चाहरू केले लयो, केले खायो भनेर त्यस अवस्थाको गाउँको बुढा बुद्धिजीवीहरूको सानो मिटिङ बसेर अब हाम्रो गाउँको रक्षा कसरी गर्ने अनि हाम्रो बच्चाहरू सधैँ हरायो भनेर त्यस्तो विचार गर्दाखेरि पछि त्यहाँ त्यस अवस्थाको बुद्धिजीवी गाउँको बुढाहरूले चैतको 3 मङ्गलबार, साउनको 3 मङ्गलबार हामीले गाउँको बार गर्नु पर्यो। ढो भनेको गाउँ, धेँ भनेको देउ। हाम्रो गाउँको देउ गरेर हामीले त्यो हाम्रो गाउँमा पसेको भूत प्रेत भन्दा पनि नराम्रो डरलाग्दो हामी आफै बनेर हाम्रो घरको थाल कपाराहरू बजाएर साउनको 3 मङ्गलबार, चैतको 3 मङ्गलबार यसरी नै यो ढो धेँको कार्यक्रम गरेपछि हाम्रो गाउँमा पसेको भूत प्रेतहरू सबै हटेर गयो, धपाएर गयो। त्यस कारणले त्यही पर्वको लिएर आज हामी जति पनि हामीले बसोबास गरेको ठाउँमा गुरुङहरूले बसोबास गरेको यो पर्व चलिराखेको छ। आज साउन 1 गते, आज साउन 1 गते हाम्रो गुरुङहरूको यो पर्व हो। त्यस कारणले यसलाई ढो भनेको ढो धेँ हो, ढो भनेको गाउँ हो, धेँ भनेको देउ हो। हाम्रो पुर्खाले मनाइराखेको यो परम्परा भएको हुँदा आज हामीले यो मनाइराखेको छौँ। र यो ढो धेँले हाम्रो गुरुङ मात्रै नभएर हाम्रो गाउँ, टोल, छिमेकी, देशमा, हाम्रो जुनै ठाउँमा पनि यो दुर्दशी, रोगबेगहरू, भूत प्रेत पिशाचहरू, शत्रु भैरी नलाग्ने भनेको कारणले आज हामीले यो टोल टोलमा गएर यो ढो धेँ गर्दै हाम्रो परम्परा छ। त्यसले आज साउनको 1 गते मङ्गलबार परेको हुँदा हामीले यो ढो धेँ गरिराखेको छौँ। क्यामेराम्यानज्यू, धन्यवाद।
हस् त, हस्, धन्यवाद काका।
गुरुङको।
गुरुङको हो?